नमस्कार साथीहरू, welcome छ तपाईँलाई पनि फेरि हाम्रो टेक यात्रा च्यानलमा। आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ फुटिङको चाहिँ प्लानबाट चाहिँ फुटिङको सेक्सन बनाउँछौँ है त। पहिले तपाईँलाई एउटा भिडियो हेरिसक्नु भएको थियो होला जहाँ चाहिँ हामीले बिल्डिङको प्लानबाट बिल्डिङको सेक्सन बनाउँथ्यौँ। त्यस्तै आज पनि फुटिङको प्लानबाट फुटिङको सेक्सन बनाउँछौँ। र फुटिङको सेक्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फुटिङको सेक्सन भनेको चाहिँ त्यहाँनिर चाहिँ हामीले यसलाई यहाँबाट यसरी काटेर हेर्दाखेरि त्यहाँनिर देखिने भागहरू, भाग भन्नाले त्यहाँनिर रेन्फोर्समेन्ट डिटेलहरू चाहिँ हामी देखाउँछौँ है त। फुटिङको सेक्सनमा कुन कुन रेन्फोर्समेन्ट कसरी लागेको हुन्छ भन्ने कुरा हामी देखाउँछौँ। र देखाउने तरिका त्यस्तै सेक्सन बनाए जस्तै हो, सेम एक्सेल कमान्ड लिएर गर्नेछौँ। ल अब चाहिँ हामी चाहिँ त्योभन्दा पहिला चाहिँ म तपाईँलाई यहाँ बिल्डिङ कोड देखाउँछु, यहाँनिर हेर्नु होला। यहाँ छ हाम्रो फुटिङ है। फुटिङमा चाहिँ यहाँनिर के छ भन्दाखेरि केही कुराहरू चाहिँ यहाँ बुझ्नुपर्ने कुराहरू छ फुटिङमा होइन। म चाहिँ त्यो तपाईँहरूलाई यहाँनिर देखाइहाल्छु। यहाँनिर पहिला यो लाइन तानेपछि पहिला बेसबाट चाहिँ हामीले चाहिँ 3 इन्चको चाहिँ यहाँनिर फ्ल्याट ब्रिक सोलिङ गर्नेछौँ। यहाँ दिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ 3 इन्च भनेर। 3 इन्चको ब्रिक सोलिङ गर्छौँ। त्यसपछि पिसिसी पनि हामी 3 इन्चकै गर्छौँ र पिसिसी पनि 3 इन्चकै गरेपछि यहाँ अब पिसिसी पनि 3 इन्चकै गर्छौँ र यहाँदेखि यहाँसम्मको हाम्रो चाहिँ 1500 एमएम भनेको छ ग्राउन्ड लेभलसम्मको है त। 1500 एमएम दिएको छ हामीलाई र यो 75 एमएम भनेको त्यही 3 इन्चै हुन जान्छ होइन। र टिएम प्लस 150 भनेको चाहिँ यो इन्क्लाइनसम्मको यहाँदेखिको हाइट है त। यो चाहिँ टिएम प्लस 150 भनेको छ। अब टिएम चाहिँ हामीले यहाँ दिएको हुन्छ है। यहाँनिर हामीले टिएम दिएको छ 400। यो 400 चाहिँ मैले चाहिँ राखेको छु। टिएम भनेको म्याक्सिमम् थिकनेस भनेको छ, यो 400 नै राखेको छु र 400 नै राखेर गर्नेछु है। अनि यहाँनिर लागेको छ हाम्रो बारहरू होइन, स्टिरप्स भन्छौँ यहाँनिर, यसमा अर्कै भन्छ है त फुटिङमा। अब यहाँनिर पनि लागेको छ। यो चाहिँ सबै कुरा चाहिँ म तपाईँहरूलाई अहिले यता बनाउँदाखेरि सबै कुरा चाहिँ एक एक गरी भन्ने छु है त, भन्दै बनाउँदै गर्नेछु। ल अब चाहिँ हामी जाउँ अटोक्याडतिर। अब यहाँनिर चाहिँ म चाहिँ पहिला एक्सएल इन्टर भी इन्टर गरेर चाहिँ कन्स्ट्रक्सन लाइनहरू चाहिँ तानिहाल्छु। एउटा यहाँ, एउटा यहाँ, अर्को यहाँनिर होइन, अर्को यहाँनिर पनि यसरी र अर्को यहाँ। अब यो चाहिँ मेरो चाहिँ यसरी आएको छ सेन्टर लाइनमा, म चाहिँ यो सेन्टर लाइनमा राख्दिनँ। ल अब म जान्छु बारको लेयरमा र एल इन्टर गरेर एउटा यो सेन्टरलाई बाई लेयर गरौँ है त। एल इन्टर गरेर चाहिँ यहाँनिर चाहिँ मैले अर्थ अन गरेर एउटा बेस लाइन तानेँ है त। यसलाई ओ इन्टर गर्छु, 5 फिट इन्टर गरेर चाहिँ म यसलाई माथिपट्टि पहिला दिइहाल्छु। अब ओ इन्टर गरेर 3 इन्चको चाहिँ हाम्रो फ्ल्याट ब्रिक सोलिङ छ है त, त्यही भएर 3 इन्ची र फेरि 3 इन्चको सोलिङ छ, यसलाई पनि मैले यसरी राखिदिएको छु। यसलाई म यहाँ जोडिहाल्छु पहिला। ल अब यहाँबाट चाहिँ हामीले चाहिँ यहाँ एनबिसीमा हेऱ्यौँ भने तपाईँको यहाँ के छ त भन्दाखेरि यहाँनिर छोडेको छ हाम्रो 75 एमएम भनेको छ। यो लाइन यता 75 एमएममा छोडेको छ है त। यो 75 एमएम छ, यहाँ दिएकै छ 75 है। अब त्यो चाहिँ हामीले यहाँनिर छोड्नु पर्यो है त। 75 एमएम भनेको छ, यो भनेको चाहिँ हाम्रो 3 इन्ची नै हुन आउँछ र त 3 इन्ची यो यही हो 3 इन्ची। यहाँ हेर्नु तपाईँले यहाँदेखि यहाँसम्मको चाहिँ हाम्रो यो 3 इन्ची नै हो है, किनकि हामीले यहाँ कन्स्ट्रक्सन लाइनमा यहाँ हेर्नु यो 3 इन्ची भनेको यो हो नि त, यहाँ 3 इन्ची मैले दिएकै छ नि त होइन। हो त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ यो ट्रिम गर्ने हो छोड्ने भन्दा पनि। र 3 इन्ची छोडेपछिको हाम्रो चाहिँ यो डिस्टेन्स पनि दिएको छ हामीलाई 200 एमएम भनेको छ होइन, 200 एमएम भनेको छ। त्यो भनेको लगभग ठ्याक्कै 8 इन्च हुन जान्छ। यो चाहिँ म 8 इन्च नै बनाउँछु है त। एल इन्टर गरेर चाहिँ यहाँबाट 8 इन्च इन्टर र यता पनि 8 इन्च इन्टर। ल 8 इन्च इन्टर भएपछि अब यहाँनिर फेरि हेर्नु एकचोटि एनबिसीमा। अब 8 इन्च यो त आयो होइन। अब यहाँ इन्क्लाइन गर्दाखेरि कतिमा बङ्ग्याउने होइन, यहाँसम्मको डिस्टेन्स कति हो त यो यहाँदेखिको, त्यो दिएको छ हामीलाई टिएम प्लस 150। टिएम अघि 400 राख्ने भनिसकेको छु, त्यही भएर 400 प्लस 150 गर्दाखेरि यो 550 हुन आउँछ। र 550 भनेको चाहिँ हाम्रो चाहिँ यहाँनिर क्यालकुलेटरमा गएर चाहिँ हामीले चाहिँ 550 डिभाइड बाई 25.4 गरिदिउँ भने चाहिँ हाम्रो हुन आउँछ 21.65।
लगभग 22। सो ओ इन्टर गरेर चाहिँ 22 इन्टर गर्छु अफसेट गर्नुको लागि। 22 हो हाम्रो, कहाँबाट 22 हो त भन्दाखेरि यही लाइनबाट 22 छ है त। सो यहाँबाट चाहिँ 22 अफसेट गर्नु पर्यो र एल इन्टर गरेर हामीले यहाँ अब यो लाइन जोड्छौँ है त। अब यो लाइन जोड्दाखेरि यसमा जोड्ने कि यसमा जोड्ने भन्ने आउँछ फेरि कन्फ्युजन होइन। त्यसमा चाहिँ हामी कन्फ्युज भइरहन जरुरी छैन, किनकि हामीलाई यहाँ हेर्दाखेरि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट लाइन लगेपछि यहाँ 4 इन्च जति छोडेको हुन्छ है त। यो दिइरहेको छ है, यहाँ यो छोडेको हुन्छ। त्यही भएर यो छोडेको भाग चाहिँ हाम्रो ठ्याक्कै यो भाग हो। त्यही भएर हामीले चाहिँ यहाँनिर चाहिँ एल इन्टर गरेर चाहिँ यसलाई लगेर यहाँ जोड्ने हो है त। फेरि पनि यताबाट यहाँ जोड्ने हो। त्यही भएर अब यो लाइन र यो लाइनको चाहिँ काम छैन है त, यसलाई चाहिँ अहिले उडाइदिउँ। र यहाँनिर टिआर डबल इन्टर गरेर म यसलाई तलको लाइन उडाउँछु र यसलाई पनि उडाउँछु है त। अब यहाँनिर यसलाई पनि मैले उडाएँ होइन। ल अब 4 इन्च छोडिसकेपछि चाहिँ हामीले चाहिँ यसरी यहाँ माथि जान्छौँ। यहाँबाट एल इन्टर गरेँ, यहाँबाट फेरि यसरी माथि गएँ है त। र यो लाइन पनि उडाइदिउँ, टिआर डबल इन्टर, यो पनि उडाइदिउँ। ओ इन्टर गरेर चाहिँ म यसलाई चाहिँ अझै कति भन्दाखेरि 6 इन्च चाहिँ यहाँ माथिसम्म देखाउँछ है त, यति अफसेट गर्छु। र इएक्स डबल इन्टर गरेर यसलाई र यसलाई तान्छु है त। र यो माथिको लागि चाहिँ यसरी देखाइरहनु जरुरी छैन, तलको लागि नै टिआर डबल इन्टर गरेर यो गर्छु। ल यसरी चाहिँ हाम्रो चाहिँ लगभग चाहिँ बनिसकेको छ। यो बाहिर देखिने भाग चाहिँ हाम्रो यसरी बनिसकेको छ। अब हाम्रो पालो यहाँ रेन्फोर्समेन्ट डिटेलिङ गर्ने है त। अब यहाँनिर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो कति बनाउने त है, यसलाई म अझै जुम गर्छु। यहाँदेखि यहाँसम्मको जुन यो डिस्टेन्स कति छोड्ने त भन्दाखेरि यो चाहिँ हामी चाहिँ 2 इन्ची जति छोड्छौँ है त जहिले पनि। सो ओ इन्टर गरेर चाहिँ 2 इन्ची जति चाहिँ म यसलाई अफसेट गर्नेछु यहाँबाट यता र यसलाई पनि यहाँबाट यता। त्योभन्दा पहिला चाहिँ म यसलाई चाहिँ अब रेन्फोर्समेन्टमा चाहिँ लगेर राख्छु यसलाई रेन्फोर्समेन्ट लेयरमा। सो ओ इन्टर 2 इन्च इन्टर गरेँ र यो चाहिँ अहिले आइहाल्छ है त रेन्फोर्समेन्टमा पख्नु है। अब यहाँनिर यसलाई म एल इन्टर गरेर यहाँसम्म तान्छु पहिला, योसम्म आयो। अब यहाँनिर फेरि अर्को कुरा के छ भन्दाखेरि यो त अब यहाँको डिस्टेन्स कति है, यहाँनिर पनि हाम्रो बार लागेको छ यहाँ तल तपाईँ देख्न सक्नुहुन्छ। यो कति बनाउने भन्ने यहाँ कन्फ्युजन आउँछ है त। यहाँदेखि यहाँ यो कति छ, यो कति छ होइन, यो जुन डिस्टेन्स छ यो कति छ त, यो पनि त थाहा हुनु पर्यो होइन, यो पनि बनाउनु पर्यो। अब यो तलको यो चाहिँ हाम्रो के बनाएको भन्दाखेरि चाहिँ यो चाहिँ मेस हो है त। तल मेस बिसाएको हुन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसरी राखेको हुन्छ, एक्समा नि यसरी वाइमा नि यसरी मेस बिसाएको हुन्छ है त, यसरी बिसाएको हुन्छ हो, त्यो हो यो। अब हाम्रो यो जुन अहिले यहाँनिर देखेको छ यो सिधा लाइन एक्स डिरेक्सन छ, त्यो भनेको चाहिँ हाम्रो यो भाग हो, यो भाग हो। र यो थोप्ला थोप्ला देखेको छ नि जुन पोइन्ट, यो पनि रड नै हो, रड नै बिसाएको, तर यो चाहिँ यसरी बिसाएको है त। अब यसलाई यहाँबाट यसरी हेर्दाखेरि त होइन, यो डिरेक्सनबाट यसरी हेर्दाखेरि हाम्रो यो होरिजेन्टल चाहिँ यसरी नै देखिन्छ, तर यसको चाहिँ यो पोइन्ट पोइन्ट मात्र देखिने हो नि त, यसको टुप्पोहरू मात्र देखिन्छ नि त, हो त्यही हो है त। त्यो भनेको चाहिँ यो चाहिँ कुन भ्यूलाई कसरी हेरेको भन्ने कुरा यसरी बुझ्नु पऱ्यो हामीले। अब यो बनाउँदाखेरि म यो अटोक्याडमा गएँ होइन, अटोक्याडमा अब यहाँनिर चाहिँ म बनाउँछु। अब यसलाई चाहिँ म यहाँ पनि ओ इन्टर गरेर 2 इन्ची नै छोडिन्छ है त। यसलाई म यहाँबाट 2 इन्ची जति छोडेँ, यताबाट पनि त्यति नै छोडिन्छ है। ल अब म यहाँ टी पख्नु है त, यसलाई मैले रेन्फोर्समेन्टको उसमा लगिसकेको छु, फेरि पनि किन चेन्ज भइरहन्छ आफै। अब म यहाँ टिआर डबल इन्टर गरेर चाहिँ यसलाई यता, यसलाई यता, यसलाई र यसलाई ट्रिम गर्छु है त, र यो यसलाई र यसलाई डिलिट गर्छु। अब फेरि यो कति राख्ने त होइन, यो जुन यो बार छ यसलाई कति राख्ने त भन्ने आउँछ फेरि। अब यसको चाहिँ अहिले चाहिँ यहाँ हामी चाहिँ लगभग हामी कति राख्छौँ भन्दाखेरि चाहिँ यो राख्ने भनेको चाहिँ हाम्रो लगभग 3 देखि 4 इन्चसम्म चाहिँ हामी राख्छौँ है त यसलाई चाहिँ। सो म चाहिँ अहिले यसलाई चाहिँ राख्छु 3 इन्ची है त। ओ इन्टर गर्छु, 3 इन्ची चाहिँ म यसलाई माथि अफसेट गर्छु र टिआर डबल इन्टर गरेर चाहिँ यसलाई र यसलाई यहाँ ट्रिम गर्छु र यसलाई डिलिट गरिदिएँ। ल यो भयो। अब यहाँ पनि टिआर डबल इन्टर गरेर चाहिँ यसरी ट्रिम गर्नु पर्यो है त। अब यो यति गरिसकेपछि यहाँनिर हाम्रो के आउँछ, बारहरू आउँछ है त। अब यहाँ म तपाईँलाई यहाँ देखाउँछु, यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो बारहरू आएको छ, यो बार है, यो बारहरू चाहिँ बनाउनु पर्यो हामीले है त। अब यो बार बनाउँदाखेरि चाहिँ हाम्रो यहाँ के हुन जान्छ भन्दाखेरि ल अब चाहिँ यहाँनिर चाहिँ हामीले बारहरू राख्दाखेरि चाहिँ यहाँ पहिला एनबिसी भन्दा पनि हामी यो हेरौँ है त। यहाँनिर हामीले अलरेडी दिइसकेको छौँ 12 एमएमको बार चाहिँ 6-6 इन्चको स्पेसिङमा चाहिँ बोथ वे एक्स why direction दुवैतिर यसरी लाग्छ भनेको छौँ है त। अब 12 एमएमको रड लाग्ने भयो, यहाँ लागेको रड चाहिँ कति हुने भयो 12 एमएम। त्यसो भए यहाँनिर हामी जाऊँ 12 डिभाइड बाई 25.4 गऱ्यौँ भने त्यो एमएम चाहिँ इन्चमा जान्छ, हामीले यहाँ फिट इन्चमा काम गरेको हो नि त होइन। 0.47 आयो, यसलाई 5 मानिदिउँ है त। ल 5 आयो भने 0.5 चाहिँ हाम्रो डायमिटर आयो रडको है। यसलाई डिभाइड बाई 2 गरिदियो भने यो के हुन जान्छ 0.25 चाहिँ हाम्रो रेडियस हुन जान्छ। अब यहाँबाट हामी रेडियस लिएर नै बनाउन सक्छौँ, डायमिटर लिएर नै बनाउन सक्छौँ है त। ल डायमिटरै लिएर बनाउँदाखेरि पनि पहिले यता कतै बनाऊँ, 0.5 इन्टर गरिदिएँ मैले है। हो ल यो आयो। अब यसलाई चाहिँ म मुभ गर्छु र यहाँबाट ल्याएर अर्थ अफ गर्छु पहिला, यहाँ जति लिएर यति जति ल्याएर राख्छु है त। यो चाहिँ अनुमानित हो, अहिले चाहिँ मैले यसरी राखेँ। अब यसपछि लाग्ने चाहिँ सबै 6-6 इन्चमा लाग्छ है त। जस्तै मैले चाहिँ यहाँ अहिले लगभग चाहिँ 1 इन्ची जति छोडेको छु होइन। यसलाई ह्याचिङ गरिदिइहालौँ, एच इन्टर गरेर सोलिड ह्याच गरेँ मैले। ल अब चाहिँ हामी चाहिँ यसबाट चाहिँ अब 6-6 इन्चमा चाहिँ राख्छौँ है त। त्यसरी यसलाई पहिला यहाँबाट म गर्छु कपी, अर्थो अन, यहाँबाट लगेर 6 इन्चमा लगेर राखिदिन्छु म। र त कहाँ बस्छ 6 इन्च यहाँ बस्छ है त। यसरी आएको छ। अब यो सबैतिर 6-6 इन्चमा जानु पर्यो है त। त्यसो भए यसलाई फेरि पनि म यसरी कपी गर्छु, यहाँबाट यहाँ राख्छु यसको रिफरेन्समा र यहाँबाट 6 इन्च गर्दै 6 इन्च यसरी चाहिँ म पुरै राख्छु है त। ल साथीहरू, मैले चाहिँ यसलाई चाहिँ 6-6 इन्चमा चाहिँ यसलाई यसरी राखिसकेको छु है त। अब यो राखिसकेपछि होइन, यो रेन्फोर्समेन्ट राखिसकेपछि अब यहाँनिर अर्को चाहिँ हाम्रो, पहिले म यसलाई इरेज गर्छु, धेरै ग्याजिङ गिजिङ भयो। अब छ हाम्रो यो पछि फेरि अर्को पनि यहाँ बार छ है त, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। हो यहाँ पछि अर्को पनि यसरी आएको हुन्छ। फेरि यसको डिस्टेन्स कति होइन, यो पनि त राख्नु पर्यो हामीले। त्यसको डिस्टेन्स चाहिँ हामी कति राख्ने त भन्ने कुरो आउँछ यहाँ। र यसको डिस्टेन्स अब म यहाँ तपाईँलाई फेरि अटोक्याडतिर लग्छु है त। डिस्टेन्स राख्नुभन्दा पनि यो तपाईँले पहिला के बुझ्नु भन्दाखेरि यो कसरी बसेको हुन्छ त्यो र यो होइन, यो र यो चाहिँ हाम्रो बसेको हुन्छ कसरी बसेको हुन्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ यो मैले अघि तपाईँलाई देखाइसकेको छु। पहिला यहाँ हाम्रो यसरी मेस बिछ्याइन्छ यसरी होइन, यसरी मेस बिछ्याइन्छ 6-6 इन्चको डिस्टेन्समा।
यसरी मेस बिसाएपछि यो चाहिँ यहीँबाट यसरी चाहिँ फेरि यसरी लगिन्छ क्या, यस्तो गरेर चाहिँ बङ्गाएर लगिन्छ र यहाँ बाँधेको हुन्छ तारले हैन। खास चाहिँ यो चाहिँ जोडिएको हुन्छ, यहाँ यसरी देखाए पनि जोडिएको हुन्छ। यो हामीले सेक्सनमा हेर्दाखेरि यसरी देखाए पनि यो खास यहाँ जोडिएकै हुन्छ है त, जसरी पनि जोडिन्छ नै। तैपनि यहाँ यसरी देखाएको कारणले हाम्रो चाहिँ यो चलन यसरी नै देखाउँछौँ होइन। अब हामीले चाहिँ यहाँ कति दिन्छौँ भन्दाखेरि चाहिँ यहाँ मानेर चाहिँ आफूले लगभग 0.1 जति चाहिँ म ओ इन्टर गर्छु। ओ इन्टर भन्दा पनि पहिला यो लाइनलाई चाहिँ म यहाँबाट कपी गरेर यहाँ राखेँ अनि ओ इन्टर गरेर चाहिँ लगभग 0.1 ठिक्क हुन्छ होला है त। यति गरेर चाहिँ मैले अफसेट गरिदिएँ भने ल 0.1 जति चाहिँ लगभग ठिक्क छ ल। त्यसो भए तलकोलाई म लाइनलाई डिलिट गर्छु। 0.1 भयो। अब यसलाई कति डिस्टेन्समा यो यता आउँछ भन्दाखेरि 300 भनेको छ है त। अब यहाँनिर एउटा सानो कुरो तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि यो जुन एलडी भनेको छ नि, यो एलडी भनेको तपाईँको माथिदेखि तलसम्म नै हो। यहाँदेखिको यो र यो पुरै एलडी नै हो है, यो पुरै एलडी नै हो यहाँदेखि यहाँसम्मको। तर हाम्रो यो 300 दिएको चाहिँ हाम्रो यति मात्र दिएको हो, 300, यो पुरै एलडी नै 300 चाहिँ दिएको होइन, 300 चाहिँ हाम्रो यति मात्र दिएको हो। त्यही भएर हामीले चाहिँ 300 mm चाहिँ यता अफसेट गर्नु पर्यो है त। अब यहाँनिर चाहिँ 300 डिभाइड बाई 25.4 गर्दाखेरि चाहिँ हाम्रो यो हुन आउँछ 11.81। ल 12 जति चाहिँ मैले ओ इन्टर गरेँ, 12 इन्टर गरेर चाहिँ यता पनि मैले अफसेट गरिदिएँ। पहिले टिआर डबल इन्टर गरेर चाहिँ यसलाई र यसलाई मैले अफसेट गरिदिएँ, यसलाई पनि, यसलाई पनि, यसलाई पनि है त। यहाँ ध्यान दिएर हेर्नु होला कुन कुनलाई अफसेट गर्नुपर्छ भनेर। ल अब चाहिँ मैले चाहिँ यसलाई र यसलाई डिलिट गरिदिन्छु यो दुईवटा लाइनलाई हैन। यसरी चाहिँ हाम्रो यो आइसकेको छ। ल अब हाम्रो यो तलको काम चाहिँ हाम्रो लगभग भइ नै सक्यो है त। अब हाम्रो काम यहाँ माथि चाहिँ स्टिरप्सहरू दिने काम। अब यहाँ माथि स्टिरप्स कसरी दिइन्छ भन्दाखेरि म पहिला तपाईँलाई एउटा सानो कुरा भनिदिइहाल्छु है त। जस्तै म यहाँ एउटा तपाईँलाई बुझाउनलाई एउटा रेक्ट्याङ्गल बनाएँ है त। यहाँनिर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यसको टोटल जति लेन्थ हुन्छ नि होइन, यहाँनिर हामीले खास चाहिँ 6-6 इन्चमा राख्ने हो। तर यहाँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यसलाई चाहिँ एल बाई फोर गरिन्छ क्या। यो टोटल लेन्थ जति हुन्छ नि, यो टोटल लेन्थ यहाँदेखि यहाँसम्मको लेन्थ जति हुन्छ त्यतिलाई चाहिँ एल बाई फोर गरिन्छ र यहाँनिरबाट चाहिँ जति आउँछ नि यसरी हो। अब यति चाहिँ हाम्रो के अरे 4-4 इन्चीमा चाहिँ राखिन्छ भने यहाँनिर चाहिँ 6-6 इन्चीमा राखिन्छ अनि फेरि यो 4-4 इन्चीमा हुन्छ क्या, बुझ्नुभयो? त्यसरी राखेको हुन्छ। अब यहाँनिर मैले अहिले त्यो भिडियो चाहिँ म पछि अर्को डिटेलमा डिटेलिङ पुरै बनाउनुपर्छ, अझै डिटेलिङ होइन, त्यसमा पनि तपाईँले बुझ्नुहुन्छ, त्यसमा तपाईँले अझ राम्ररी बुझ्नुहुन्छ। यहाँ चाहिँ अहिले मैले राखेकै तरिकाले बुझ्नु होला है त। पहिले चाहिँ म चाहिँ एल इन्टर गरेर चाहिँ यसलाई चाहिँ लगभग कतिमा भन्दाखेरि अहिले चाहिँ अनुमानित चाहिँ हामी चाहिँ यति जाऊँ यसरी होइन, यसरी जाऊँ। अनि यहाँनिर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो तपाईँलाई यहाँ म अहिले बुझाउनलाई पहिला मैले यसलाई यति ट्रिम गरेँ है त। अब यहाँबाट हाम्रो स्टिरप्स त जान्छ होइन, तर यहाँनिर हामीले यो यसरी बाहिर थोरै निकालेर देखाउनुपर्छ, किनकि हाम्रो स्टिरप्स बाँधिँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँलाई म यहाँनिर देखाएँ, यहाँनिर पनि थोरै हाम्रो बाहिर निक्लेको छ। तपाईँले ध्यान दिएर हेर्नुभयो भने यहाँ यसरी स्टिरप्सले यसले चाहिँ यसरी बाँधेको हुन्छ नि त होइन, यो माथि गएको रडलाई, त्यो भएर थोरै बाहिर निक्लेको जस्तो देखिन्छ नि त हेर्दाखेरि। त्यो चाहिँ हामीले बनाउनु पर्ने हुन्छ है त। थोरै जति भाग चाहिँ बाहिर निक्लेको हुन्छ त्यो बाहिर निक्लेको भाग चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अब त्यो चाहिँ कतिमा राख्ने भन्दाखेरि म तपाईँलाई यहाँ अटोक्याडमा देखाउँदैछु। ल यसलाई चाहिँ म आउँदाखेरि चाहिँ ओ इन्टर गर्छु, 0.1 चाहिँ म यता अफसेट आउँछु है त। यहाँबाट यताबाट 0.1 र यताबाट पनि 0.1। अनि यसलाई चाहिँ म टिआर डबल इन्टर गरेर चाहिँ एक्सटेन्ड गर्छु। यहाँ टिआर डबल इन्टरमै सिफ्ट थिच्यो भने एक्सटेन्ड हुन्छ है, नझुकिनु होला फेरि। ल, अब चाहिँ यसलाई र यसलाई चाहिँ म यहाँबाट डिलिट हान्छु है त। हो, अब यसलाई चाहिँ मैले 6-6 इन्चीमा लग्छु है त। ओ इन्टर गर्छु, 6 इन्चीमा लग्छु, अफसेट यसरी 6 इन्चीमा गर्दै जान्छु। यसरी चाहिँ हाम्रो यहाँ रिबार लागेको, रिबार स्टिरप्स लागेको हुन्छ। अब यहाँबाट हामीले 4 इन्चीमा गर्नुपर्ने हुन्छ। अहिले हाम्रो फिक्स डिस्टेन्स यति भन्ने यहाँ छैन होइन, पुरै हामीले पुरै माथिसम्म बनाएको छैनौँ। यहाँबाट पनि हामीले 6 इन्ची जति मात्र माथि लगेको छौँ होइन। त्यही भएर चाहिँ लगभग यतैतिरबाट चाहिँ हाम्रो आउँछ 4 इन्ची चाहिँ हामीले लगाउनु पर्ने हुन्छ है त। त्यही भएर ओ इन्टर 4 इन्ची चाहिँ हामीले लग्छौँ। अब यहाँ यसरी, यसको कारण मैले तपाईँलाई अघि भनि नै सकेको छु होइन, यहाँबाट माथि जाँदैन भने चाहिँ यता नलग्ने है त। यो हुन चाहिँ यो माथिसम्मै जान्छ है, यो यहाँबाट माथिसम्म नै जान्छ, यो त्यति मात्र जाने होइन। अब त्यो माथिसम्म पनि सर्टेन डिस्टेन्समा जान्छ होला, होला होइन, सर्टेन डिस्टेन्समा जान्छ, त्यसपछि फेरि 6 नै आउँछ, त्यसरी 6 आउने 4 आउने हुन्छ है त। अब यहाँनिर हामीले यसरी राखिसकेपछि होइन, अब यहाँ अझै एउटा कुरा के बुझ्नुपर्छ तपाईँहरूले भन्दा, तपाईँहरूले यहाँनिर बुझ्नुपर्ने भनेको चाहिँ यो जुन हाम्रो यो लाइन छ, यो आएको लाइन ग्राउन्ड लेभल हो कि प्लिन्थ लेभल हो भन्ने कन्फ्युज भइरहनु भयो होला। यो भनेको हाम्रो ग्राउन्ड लेभल हो है त। यो चाहिँ हाम्रो ग्राउन्ड लेभल हो, प्लिन्थ लेभल होइन। त्यही भएर म अहिले यहाँ ग्राउन्ड लेभलको साइन पनि लेखेर त्यो पनि दिन्छु होइन। हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो काम सबै सकिसकेको छ। अब चाहिँ हामीले ह्याचिङ गर्ने र यहाँ केही डिटेलिङहरू चाहिँ लेख्ने हो है त। यसको डिटेलिङहरू लेख्ने र ह्याचिङ गर्ने हो। तल हाम्रो चाहिँ फ्ल्याट ब्रिक सोलिङ होइन, यहाँ माथि चाहिँ हाम्रो पिसिसी। म चाहिँ यसलाई चाहिँ यही तरिकाको चाहिँ ह्याचिङ दिनेछु। ल, मैले चाहिँ यहाँनिर चाहिँ यति चाहिँ दिएको छु ह्याचिङ, यो तपाईँहरूले पनि दिन जानिहाल्नुहुन्छ होइन। भिडियो लामो हुन्छ भनेर चाहिँ मैले चाहिँ यसलाई स्किप गरेको हो। अब यहाँनिर चाहिँ यो चाहिँ फ्ल्याट ब्रिक सोलिङको र यो चाहिँ पिसिसीको मैले दिएको छु है त। अब चाहिँ पहिला चाहिँ हामी यो डाइमेन्सन दिने काम गरौँ होइन। डाइमेन्सन चाहिँ यसरी दिउँ है त। पहिला म यो डाइमेन्सन दिन्छु, जस्तै यो भयो, अनि यहाँदेखि यहाँ फेरि यो भयो, यसरी चाहिँ यहाँनिर तपाईँहरूले डाइमेन्सन पनि दिनु होला। ल साथीहरू, मैले चाहिँ यहाँनिर चाहिँ यसको सबै लेखिसकेको छु होइन। एक एक गरी यसरी लेख्न थाल्यो भने चाहिँ भिडियो एकदमै लामो हुन्छ, त्यही भएर चाहिँ मैले यसलाई स्किप गर्दैन। यहाँनिर चाहिँ मैले 3 इन्चको फ्ल्याट ब्रिक सोलिङ हो यो, त्यही लेखेको छु। यो पिसिसी 1:3:6 गरेको त्यही लेखेको, यो तपाईँले एनबिसीमा पनि हेर्न सक्नुहुन्छ। र यो भनेको 12 एमएमको 12 एमएम डायमिटर भएको बार चाहिँ 6 इन्चीको चाहिँ center to center spacing on both way है। यो चाहिँ जुन चाहिँ हामीले यसमा पनि ल्याइसकेको छौँ है त। त्यसपछि अर्को चाहिँ 8 एमएमको स्टिरप्स लाग्छ। यो जुन स्टिरप्स हुन्छ त्यो 8 एमएमको हुन्छ, त्यो पनि मैले लेखेँ। यहाँ ग्राउन्ड लेभल लेखेर यसको अलिकति साइन दिएको, डाइमेन्सन दिएँ र यहाँ तल फुटिङको सेक्सन, तल भनेको हाम्रो कम्प्याक्सन सोइल हुन्छ है त, त्यो चाहिँ यहाँ पनि दिएको छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ है। त्यही लेखेको हो मैले यहाँनिर कम्प्याक्सन सोइल। अरू यहाँ नयाँ केही पनि मैले अरू केही गरेको छैन होइन। यहाँ 4 इन्चको डिफ्रेन्स छ, त्यो यो सबै हामीले डाइमेन्सन दिँदाखेरि दिइ नै हाल्छौँ। यसरी चाहिँ हामीले चाहिँ फुटिङको चाहिँ सेक्सन बनाउँछौँ है त। ल, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने भिडियोमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तो भिडियोहरू अरू पनि आउँदैछन्, अरू पनि होइन। हामीले चाहिँ बिल्डिङ सिरिजै पुरै बनाएका छौँ। ल, आजको भिडियोमा चाहिँ तपाईँहरूलाई यति नै, अरू चाहिँ हामी फेरि नेक्स्ट टाइम भेटौँला है त। Thank you.